जतिखेर मेरो बुढीले मलाई कुट्थिन् तब मैले ढोका थुनेर धेरैचोटि जुन फ्यान झुन्ड्याउने सिलिङ हुन्छ, सिलिङमा डोरी लगाएर घाँटीमा धेरैचोटि लगाएको व्यक्ति म। हेर्नुहोस्, यो भनिरहँदा मलाई अझै पनि मेरो आँखा रसाउँछ र म धेरैचोटि मर्न कोसिस गरेको। न्याय खोज्ने क्रममा यो कुरालाई लिएर मैले जहाँ जहाँ निवेदन दर्ता गरेको छु त्यो लिएर म न्युज 24 आवर्स रवि लामिछाने सरकोमा पुग्छु। संसारले मान्छन्, म पनि मान्थेँ उहाँलाई। पक्कै पनि मेरो सुनवाई त्यहाँ चाहिँ हुन्छ भन्ने हिसाबले गएको थिएँ र मलाई त्यहाँ गेटमा इन्ट्री गराइयो, मैले नाम इन्ट्री गरेँ, लगभग 2 घन्टा वेट गराइयो र मैले सबै कुरा भने उहाँहरूले मेरो चाहिँ केस लिन मान्नु भएन। जब म काठमाडौँ आएँ, उहाँ मलाई 6 महिना 7 महिनापछि खोज्दै आउनुभयो र जहाँ म अहिले दुःख गरेर बसेको छु, जहाँ तरकारी बेच्छु बाटामा, त्यहाँ आएर मलाई बेइज्जत गर्ने हिसाबले बोल्नुभयो।
दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा म यति बेला आफ्नो सानो घरायसी समस्या लिएर मिडियामा आइरहनु भएको, अझ भनौँ श्रीमतीबाट पीडित भएँ भन्दै न्यायको निम्ति मिडियामा छाइरहनु भएको एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। हुनुहुन्छ तेजबहादुर भण्डारी दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
के थियो अलिकति सिलसिला बताइदिनु। तपाईँ पछिल्लो समय मिडियामा छाइरहनु भएको छ, श्रीमतीबाट पीडित भएँ भनिरहनु भएको छ, सिलसिलाबद्ध रूपमा अलिकति भन्नु न, काण्ड खास के भएको थियो?
हस्, नमस्कार, म तेजबहादुर भण्डारी, घर मेरो जन्मथलो रामेछाप, पिङखुरी गाविस वार्ड नम्बर 2 र हाल खाँडादेवी गाउँपालिका वार्ड नम्बर 9। अब मैले मेरो परिचय धेरै दिनु नपर्ला, किनभने मेरो धेरै मिडिया सहकर्मीहरूले बाहिर भिडियो निकालिसक्नु भएको छ। म माथि घटाइएको घटना एउटा भन्ने गरिन्छ नि, हाम्रो समाजमा महिला मात्रै पीडित छन्, यो चाहिँ पक्कै पनि होइन। किनभने जति महिला पीडित छन् त्यति नै पुरुष पनि पीडित छन्। म त एउटा पात्र मात्रै हो, म एउटा त्यस्तो पात्र हुँ जसमाथि एउटा महिलाले अपहेलित, अपमानित र कुट्ने र किर्ते कागज गरिकन मलाई अहिले यहाँसम्म ल्याइराख्नु भएछ। र यसको रूपमा म अलिकति विस्तृत रूपमा भन्न चाहन्छु। म 2058 सालमा नेपाली सेनामा कार्यरत थिएँ। त्यसपछि 2063 सालमा चाहिँ तारामाया राईसँग भेट भयो मेरो। अब यो भनिरहँदा अलिकति म पनि गलत छु यसमा, किनभने उहाँसँग मेरो सेकेन्ड म्यारिज हो। मेरो 58 सालमा पहिलो विवाह, त्यसपछि 63 सालमा तारामाया राईसँग भेट र उहाँसँग चाहिँ मेरो धरानको भानुचोकमा भेट भयो र त्यस पश्चात त्यो भेट नै हाम्रो प्रेममा परिवर्तन हुन गयो। र 2063 सालको अन्तिम अन्तिममा म चाहिँ नेपाल आर्मीको जागिर छोडेर वैदेशिक रोजगारको क्रममा अफगानिस्तान गएँ र 2064 सालको फर्स्ट विकमा चाहिँ पहिलो महिनाको पहिलो दिन चाहिँ मैले उहाँसँग वैवाहिक सम्बन्ध भनौँ, एउटा प्रेम, अलिकति झापामै एउटा प्रसिद्ध एउटा मन्दिर छ त्यहाँ, दोमुखा मन्दिर, उहाँ गएर सिन्दुरपट्टि गरियो र उहाँ झापा बस्ने, म रोजगार सिलसिलामा अफगानिस्तान बस्ने। मेरो त्यहाँ कम्पनी कस्तो थियो भने 6-6 महिनामा मेरो छुट्टी र मेरो बेसिक स्यालेरी 1090 US dollar.
हजुर, भनेपछि तपाईँ पहिलो छुट्टीमा आएर विवाह गर्नुभयो नेपाल आएर उहाँसँग?
र यस्तो हो, अब अलिकति आधिकारिक रूपमा चाहिँ मैले पहिलो छुट्टी काटेर आएको र विदेश जानुभन्दा अगाडि नै मेरो उहाँसँग बसोबास चाहिँ थियो मेरो।
हजुर हजुर हजुर
त्यो 6 महिना सँगै बसेर म बाहिर गएँ, बाहिर गएर पहिलो छुट्टीमा आएर उहाँसँग व्यवहार गरेँ।
हजुर हजुर
र 2007 को सेप्टेम्बर 29मा म अफगानिस्तानमा पुगेँ र 2007 को सेप्टेम्बरदेखि 2009 को लास्ट लास्ट नोभेम्बरसम्म चाहिँ मेरो यो वेस्टर्न युनियन मनी ट्रान्सफर भन्छ, र त्यतिखेर चाहिँ कस्तो सिस्टम थियो भने त्यो चाहिँ एउटा वार जोन कन्ट्री भएको कारणले डाइरेक्ट नेपालको ब्याङ्कमा डिपोजिट हुने सिस्टम थिएन र त्यो चाहिँ मैले वेस्टर्न मार्फत तारामाया राईलाई पैसा पठाएँ।
हजुर हजुर हजुर
र 2009 को डिसेम्बरदेखि चाहिँ मेरो बिर्तामोड ब्रान्चमा चाहिँ एउटा नौरी ब्याङ्कको खाता छ, त्यहाँ चाहिँ मेरो आफ्नो खाता हो।
हजुर
र त्यहाँ चाहिँ कस्तो गरेको छ भने मैले श्रीमतीको नाममा सिग्नेचर अथोरिटी भन्छ नि, त्यो दिएको छु र त्यस पछाडि उहाँले पैसा निकाल्नु भएको थियो त्यहाँ। र 2009देखि 14को अन्तिमसम्म उहाँले पैसा निकालेको देखिन्छ त्यसबाट। र यति हुँदाहुँदै बिचमा म छुट्टी आउने जाने क्रम जारी थियो, राम्रै थियो। उहाँले मलाई राम्रै भनेर सम्बोधन गर्नु तपाईँ हुनुहुन्थ्यो, राम्रै थियो। किनभने अहिले म बुझ्दछु त्यो राम्रो सम्बन्ध चाहिँ उहाँलाई पैसाको लागि रहेछ।
हजुर
म आउँदा जाँदा यसो गर्यो बाबा, उसो गर्यो, यहाँ जग्गा किन्ने, यहाँ स्कुल किन्ने भन्ने कुरा भइरहेको थियो। र 72 सालमा, 71 सालको अन्त्य अन्त्य 2014मा चाहिँ मैले अन्तिम अब उहाँबाट चाहिँ फिनिस आउने विचार गरेँ र मैले वाइफसँग सल्लाह गर्दा उहाँले भन्नुभयो होइन अहिले तपाईँ नआउनुहोस्, तपाईँ कमाइ राम्रै छ भन्नुभयो। र मैले उहाँको त्यो शब्दलाई चाहिँ मानिनँ, मैले रिजाइन गरेर आएँ। आएपछि म जब बाहिरबाट आएँ 2 महिनासम्म सम्बन्ध राम्रै थियो, किनभने 2 महिनासम्म मेरो सेलेरी आइरह्यो नि त त्यहाँ।
हजुर
र त्यस पछाडि जसरी तपाईँ भन्ने शब्द तिमी, तिमी भन्ने शब्द तपाईँपछि तिमी, तिमीपछि तँ, तँबाट सुरु भयो, अलिअलि हात छाड्न लाग्नुभयो उहाँले।
हजुर
र मलाई असर भयो। हेर्नुहोस्, म बेच जिल्लाको मान्छे, भनेको मतलब म रामेछापको बासिन्दा, झापामा गएर बसेको धेरै भएको थिएन, मेरो आफन्त झापामा कोही पनि हुनुहुन्न, म झापाबाट गएको एक्लो मान्छे।
हजुर हजुर हजुर
र दोस्रो कुरा, अब मेरो चिनजान त्यति थिएन, घोलमेल म समाजमा भएको थिएन। र त्यो कुरा गर्दाखेरि म जब बाहिरबाट आएँ 2 महिनासम्म राम्रो भयो र मैले चाहिँ आफूले कमाएको सम्पत्ति कहाँ छ के छ, अब नेपालमै बस्नुपर्छ के गर्नुपर्छ भन्ने शब्दमा उहाँले सुरु सुरुमा चाहिँ यहाँ छ उहाँ छ भनेर भन्नुभयो। ल पछि चाहिँ
जस्तो तपाईँले त्यो हेर्नु भएको थिएन, यहाँ छ उहाँ छ भन्दै गर्दा त्यो लाल पूर्जाहरू जस्तो उहाँले देखाएको जग्गा त्यो हेर्नु भएको थिएन, त्यो आउनु बित्तिकै हेर्नु भयो।
जसरी यहाँ अलिकति भने मैले स्कुलमा लगानी थिएँ श्री चन्द्रज्योति बोर्डिङ स्कुलमा, त्यहाँको फाउन्डर हो हामी होइन।
हजुर, कति लगानी गर्नु? हजुर
त्यो स्कुल अहिले सर्णामातीका एक हिसाबले जनताका ढुकढुकी नै भन्नुपर्छ र समाजसेवी, खेलप्रेमी, न्यायप्रेमी, राजनीतिज्ञ एउटा युवा हुनुहुन्छ त्यहाँ गजेन्द्र ताम्ली सर।
हजुर हजुर
उहाँ मेरो सालाले सालो हो होइन, मेरो साइनाले सालो हो।
हजुर हजुर
र उहाँले एउटा स्कुल किन्नुभएको थियो 67 सालतिर।
हजुर
उहाँले एउटा स्कुल श्री चन्द्रज्योति बोर्डिङ चाहिँ टोटल 24,50,000मा किन्नुभएको र त्यो चाहिँ उहाँले क्यास पे गर्नुभएको होइन, 10 लाख क्यास दिएर 15 लाखको चाहिँ भागा, 14,50,000को भागा गर्नुभएको रहेछ।
हजुर
र कारणवश उहाँले त्यो पैसा भाकामा तिर्न सक्नु भएन, पुरानो स्कुल फाउन्डरले चाबी लगाइदिए।
हजुर।
र हजुर हजुर
अब अलिकति सर्टकटमा भनिदिनु, जस्तो तपाईँ नेपाल आउनुभयो, श्रीमतीसँग सम्बन्ध बिग्रिँदै गयो होइन, उहाँले कति तपाईँको, अनि त्यसपछि के भयो?
हजुर। र त्यस पछाडि अब यो खोज्दै रहँदा उहाँले मलाई तँ भन्ने, हजुर पक्कै पनि।
तपाईँ सम्पत्ति खोज्दै हुनुहुन्छ अब? हजुर
त्यसपछि खोज्दै थिएँ, खोज्दा खोज्दै उहाँले तँ भनी, त्यसपछि तेरो यहाँ केही पनि छैन, तँ निस्केर जा भन्ने शब्दले गर्ने हात छाड्न लाग्नुभयो र यो मलाई असह्य भयो।
हजुर हजुर
र मैले चाहिँ त्यहाँ आफ्नै सालो हुनुहुन्छ गजेन्द्र है पनि भनिसकेँ, गजेन्द्र ताम्लीसँग सल्लाह गर्ने विचार गरेँ र उहाँलाई एक्लै बोलाएर सल्लाह गरेँ। मैले उहाँलाई के भने नि, भाइ यस्तो त हुँदैछ मेरो घरमा, यो कारणले यस्तो बिग्रिन्छ, अब यो के हुन्छ, सम्पत्ति मेरो पनि छ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, होइन भेना त्यहाँ तपाईँको सम्पत्ति छ, म दिदीलाई सम्झाउँछु भन्नुभयो।
हजुर हजुर
बिहानको 10 बजेको कुरा हो यो, तर वास्तवमा त्यस्तो भएन। गजेन्द्रले मसँग त्यसो भन्नुभयो र दिदीलाई के भन्नुभयो मलाई थाहा भएन।
हजुर
बेलुका दिदीले मलाई तँ माइतीको गुहार माग्ने, भाइ त मेरो हो, भाइ मैले जे भने त्यही हुन्छ, तैँले किन गइस् भनेर झन् पिट्न थाल्नुभयो र असह्य भयो। हाम्रो समाजमा भनी गरिन्छ नि, मान्छे एउटा पुरुष झुन्डिएर मऱ्यो, आत्महत्या गर्यो भन्छ नि, मान्छे आत्महत्या त्यसै गर्दैन। हेर्नुहोस्, यो सोच ममा नि थियो। त्यतिखेर मेरो बुढीले मलाई कुट्थेन, तब मैले ढोका थुनेर धेरैचोटि जुन फ्यान झुन्ड्याउने सिलिङ हुन्छ, सिलिङमा डोरी लगाएर घाँटीमा धेरैचोटि लगाएको व्यक्ति म। हेर्नुहोस्, यो भनिरहँदा मलाई अझै पनि मेरो आँखा रसाउँछ र म धेरैचोटि मर्न कोसिस गरेको, म मर्न सकिनँ। त्यस पछाडि मेरो घर रामेछाप हो, रामेछापबाट मेरो मम्मी, मेरो साइलो भाइ र कान्छी बहिनी आइरहेको थिए र झगडा जारी नै थियो। श्रीमती घरमा नबस्ने, माइत गएर सुत्ने गर्नुहुन्थ्यो र भाइहरूलाई मैले एक दिनको कुरा हो र दिनको 11 बजेको छ, बिहानको खाना खाएर हामी बसिरहेको अवस्थामा गजेन्द्र ताम्ली, योगेन्द्र ताम्ली, तारामाया राई भण्डारी लगायत 10-11 जना मान्छे लिएर आउनुभयो उहाँले। र गजेन्द्र ताम्लीले आएर सोध्नु मलाई के हो भेना तपाईँको पारा भन्नुभयो। अनि मैले भने के हो र भाइ भने। त्यसपछि उहाँले तपाईँले गर्न खोजेको के हो? मैले भने भाइ मैले गर्न खोजेको केही पनि होइन, मैले दिदीलाई नकुटेको छु न केही गरेको छु, तर मैले कमाएको सम्पत्ति मैले खोज्न नपाउने, सम्पत्ति मेरो पनि छ नि भन्दाखेरि एक्कासी गजेन्द्र ताम्ली सरले मेरो घरमा मेरो कोठामा आएर मलाई कुट्नुभयो र त्यो कुरा मलाई असह्य भयो हेर्नुहोस्। र मेरो भाइले त्यो देखेर भाइले के भन्यो भने मुख हुनाउँदै हात किन छाड्यो, मेरो दाइलाई किन कुट्यो भन्ने शब्दमा उहाँले म मेन पावर एउटा सञ्चालक हो, तँ जस्तो मान्छे धेरै मारेर मैले फालिसकेँ, तँ पनि चुप लाग, तेरो लास गायब होला भन्ने शब्द भयो। हेर्नुहोस्, मलाई डर लाग्यो र मैले बाबुलाई भाइलाई के भन्यो भने बाबु त नगर। र त्यस पश्चात उहाँहरू उठेर जानुभयो, मेरो मुखबाट हल्का ब्लड आएको थियो। र त्यस पछाडि मैले भाइलाई, बहिनीलाई, मम्मीलाई शरणामती मेरो घरबाट यो हाइवे सुरुङ्गामा ल्याएर गाडी काठमाडौँको गाडी चढाइदिएँ, माइतमा पठाइदिएँ। उहाँहरू मान्नु भएको थिएन, तर मेरो जबरजस्तीले पठाएँ। र भोलिपल्ट म सिडिओ कार्यालय भनिन्छ जहाँ जिल्ला प्रशासन प्रमुखकोमा चाहिँ गएर मैले निवेदन दर्ता गराएँ। मैले सम्पत्ति यति यति कमाएको हो, अहिले यस्तो झगडा हुँदैछ, यस्तो झगडामा आएर सालाले यसरी हातपात गर्नुभयो र मेरो चाहिँ ज्यान खतरामा छ भन्ने निवेदन दर्ता गरेँ। त्यहाँबाट जिल्ला प्रहरी कार्यालयमा पठायो, त्यहाँबाट इलाकामा पठाइयो। हेर्नुहोस्, इलाकामा उहाँको कब्जा, उहाँले जे भन्यो त्यही हो नि। अब भोलिपल्ट
जस्तो तपाईँसँग प्रमाण थियो, दोस्रो बिहेको बिहे दर्ता हुन्छ कि हुँदैन?
जस्तै पहिलो हुँदाखेरि दोस्रो बिहे दर्ता, अब जहाँसम्म मैले बुझेको छु हुँदैन हेर्नुहोस् होइन।
हजुर। अब तपाईँले त उहाँ मेरो तपाईँलाई श्रीमान नै होइन मेरो भनेर भन्नुभयो भने के हुन्छ?
अब त्यो चाहिँ अब जहाँसम्म लाग्छ उहाँले त्यसो भन्न सक्नुहुन्न, किनभने नि म विस्तारमा जान्छु, उहाँले मुद्दा हाल्नुभएको छ मलाई अहिले, उहाँले मुद्दामा स्वीकार गर्नुभएको र मेरो एउटा छोरी पनि छ उहाँ 8 वर्षको छिन्, प्रिया भण्डारी, अहिले क्लास 4 पढ्छिन् होइन।
हजुर
र त्यति भइसकेपछि त्यो इलाकाको प्रहरी कार्यालयले के गर्यो, अब मिलेर बस्ने भनेर मिलापत्र भयो।
हजुर हजुर
म घर आएँ, 4 बजे त्यस्तो काज भयो, बेलुका फेरि सुरु भयो, बेलुका त्यही हो, 4 बजे काज गरेँ, 6 बजे बुढीले फेरि त्यही सुरु गर्नुभयो र मलाई असह्य भयो।
हजुर।
म लगभग 73 सालमा मैले घर छोडेँ
अहिले तपाईँको श्रीमतीको चाहिँ के भनाइ के रहन्छ, सम्पत्ति खै भन्दा के भन्नुहुन्छ, के छ?
र जब म काठमाडौँ आएँ, उहाँ मलाई 6 महिना 7 महिनापछि खोज्दै आउनुभयो।
र जहाँ म अहिले दुःख गरेर बसेको छु, जहाँ तरकारी बेच्छु बाटामा, त्यहाँ आएर मलाई बेइज्जत गर्ने हिसाबले बोल्नुभयो। र मैले रुममा जाउँ भने रुममा लगेर जाँदाखेरि उहाँको माग के हो भने मलाई डिभोर्स चाहियो भन्नुभयो। र मैले त्यो शब्दमा उहाँलाई के भने, ठिक छ डिभोर्स त म दिने, अब तिमीलाई म चाहिँदैन, मलाई पनि तिमी चाहिँदैन, तर मैले कमाएको सम्पत्ति मलाई चाहिन्छ, तिमीलाई पनि म दिन्छु मलाई पनि देऊ भन्ने शब्दलाई तेरो केही पनि छैन, सबै मेरो हो भन्ने उहाँको दाबी हो। र त्यस पश्चात उहाँ झापा जानुभयो। उहाँले अहिले 2075 सालको भदौ 29 गते मुद्दा दर्ता गराउनु भएको छ।
हजुर।
र मुद्दा दर्ता गराइयो, मेरो नाममा पत्र गयो, पत्र मलाई बुझाइएन, त्यहाँ अरू नै कसैले बुझ्यो, अब कसरी बुझाइयो यो मलाई थाहा भएन।
हजुर।
र पछि लास्टमा मलाई थाहा भएपछि उहाँको मेरो विपक्षी भन्नुपर्छ दिगबहादुर बुढाथोकी भन्ने वकिल, उहाँको पक्षको वकिल, उहाँले मलाई कल गर्नुभयो काठमाडौँमा, तपाईँ झापा आउनुहोस् भन्नुभयो।
हजुर।
म झापा गएँ र उहाँले मलाई कि केस मिल्ने भए 15-16 हजार खर्च हुन्छ भन्नुभयो। र मैले उहाँलाई के भन्यो भने 15-16 हजार होइन सर, मसँग 15-16 रुपियाँ पनि छैन भनेपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँ रामेछाप जानुहोस्, तपाईँको मुद्दा मैले ठेगाना रामेछापको दिएछु, तपाईँको जबसम्म तपाईँले हाले बुढी श्रीमतीले हालेको मुद्दा तपाईँले बुझ्नुहुन्न, तपाईँको श्रीमतीको केस अघि बढ्दैन भन्नुभयो। तर त्यो चाहिँ गलत रहेछ हेर्नुहोस्। र म त्यहाँबाट निस्केँ, अदालतमा जाँदाखेरि जुन दिन उहाँले त्यो भन्नुभयो त्यो दिन चाहिँ मेरो अन्तिम दिन रहेछ प्रत्युत्तर गर्ने। मैले प्रत्युत्तर गरेँ, म काठमाडौँ आएँ र मलाई त्यहाँबाट दिगबहादुर बुढाथोकी सरले बारम्बार फोन गर्ने, तपाईँ झापा नआउनुहोस्, तपाईँलाई मारेर फार्ने योजना छ, तपाईँको ज्यान खतरामा छ भन्ने, तपाईँलाई चाहिँ सार्वजनिक मुद्दा दर्ता गरिएको छ भन्ने यस्तो टर्चर आइरह्यो। र यति अति नै भएपछि मैले झापामा एउटा वकिलहरूको समूह रहेछ बार एसोसिएसन, त्यहाँ मैले निवेदन दर्ता गराएको छु गएको महिनाको गएको साल पुसमा कति गते।
हजुर।
र त्यो जतिखेर मैले दर्ता गराएँ अहिले मलाई फोन आएको छैन वकिल साहबको। र म उहाँको तारिकमा धाइरहेको थिएँ, तारिक धाउँदा धाउँदै तारिक धाएर बहिनी घरमा सुतेको बेलामा रातको 11 बजे बिना केही काज बिना प्रमाण झापा गाउँपालिकाको कुमारखोद इलाका प्रहरी कार्यालयको सही साहबको नेतृत्वमा एक गाडी प्रहरी आएर मेरो बहिनीको घर घेरिन्छ र मलाई भनिन्छ, भण्डारी सर तपाईँको बहिनीको घर घेरेको छ, तपाईँको ज्यान खतरामा छ, तपाईँ हामीसँग जानुपर्छ भनेर रातभरि लगेर मलाई चौकी राखिन्छ।
हजुर।
र भोलिपल्ट मलाई त्यो चोरको दोष लगाइन्छ, जबकि मैले गर्दै नगरेको काम।
के चोट लगाउनु, के चोट रहेछ
अब मेरो श्रीमती, अब अलिकति के भनौँ भने मेरो श्रीमती चाहिँ कन्याकेटी पक्कै पनि होइन, उहाँ एउटा विद्रोही हो, उहाँ पनि अबला नारी हो होइन, उहाँ इन्डियन आर्मीको वाइफ, पेन्सन खानुहुँदो रहेछ उहाँ, हजुर पेन्सन खानुहुँदो रहेछ।
अहिले दोस्रो श्रीमती? हजुर।
र उहाँले आरोप मलाई त्यो एउटा बच्चाले पनि नपत्याउनु लाउनु भयो। उहाँले के आरोप लाउनु भयो भने मेरो पूर्वपति ईश्वरबहादुर राईको पेन्सन पट्टा चोरी लगेको हुँदा निजलाई झिकाई उपलब्ध गराइ पाऊँ र ठाडो कागजको भरमा प्रहरीले मलाई समाउँछ, रातभरि लगेर राख्छ। यो कुरा मलाई असह्य हुन्छ। हेर्नुहोस्, म त्यहाँको निकायमा धेरैचोटि जान्छु, इभन प्रहरीमा मैले 3टा निवेदन दिन्छु, महिला सञ्जालमा निवेदन दिन्छु, मेरो ममाथि सुनवाई हुँदैन। किनभने तारामाया राई त्यहाँको महिला सञ्जालको सचिव, तारामाया राई त्यहाँको चाहिँ राप्रपाको जिल्ला सदस्य महिलाबाट, र तारा राई कन्काई वाणिज्य सङ्घको सदस्य। यी तिनवटा कारणले उहाँलाई सबै कुरा हुन्छ, मलाई हुँदैन। किनभने म राजनीतिक पनि होइन, एउटा गरिब किसानको छोरो न परेँ, मैले न्याय पाइनँ। र यो न्याय खोज्ने क्रममा यो कुरालाई लिएर मैले जहाँ जहाँ निवेदन दर्ता गरेको छु त्यो लिएर म न्युज 24 आवर्स रवि लामिछाने सरकोमा पुग्छु।
हजुर।
संसारले मान्छन्, म पनि मान्थेँ उहाँलाई, पक्कै पनि मेरो सुनवाई त्यहाँ चाहिँ हुन्छ भन्ने हिसाबले गएको थिएँ। र मलाई त्यहाँ गेटमा इन्ट्री गराइयो, मैले नाम इन्ट्री गरेँ, लगभग 2 घन्टा वेट गराइयो। रवि सरसँग मैले भेट्ने मौका पाइनँ। एउटा टिम हुँदो रहेछ त्यहाँ न्युज 24 आवर्सको, यो समथिङ सिधा कुरा जनतासँग, त्यो ब्यानर थियो ठुलो रूपमा, त्यहाँ लग्यो र मैले सबै कुरा भने। उहाँहरूले मेरो चाहिँ केस लिन मान्नु भएन, हामी यस्तो घराइसी केस लिँदैनौँ, हामीबाट त्यस्तो केही पनि हुँदैन भन्नु। मैले उहाँलाई डिस्कस भने, म त एउटा अन्यायमा परेको मान्छे हो सर, मलाई न्याय दिनुहोस्, इभन त म झुटो छु भने त्यहाँ प्रहरीलाई फोन गरेर सोध्नुहोस् मलाई किन यसरी लग्यो भन्दाखेरि उहाँहरूले मेरो कुरा सुन्नु भएन र म फर्केँ, विवश भएर फर्केँ।
अब केही सर्टकटमा कुराकानी गरौँ न। जस्तो तपाईँलाई कान्छी श्रीमतीले सम्पत्ति केही पनि देख्नु भएन, त्यसपछि तपाईँले उहाँसँग त्यो कहाँ छ के छ त्यो दाबी गर्नुभएको छैन, मतलब बस्नै मान्नु तपाईँसँग, तपाईँको केही हकै भएन त्यहाँ हो
भएन। अब उहाँको हिसाबमा उहाँले मुद्दा दर्ता गर्नुपर्छ। उहाँले मुद्दामा बुँदा बुँदामा के लेख्नु भएको छ भने तेजबहादुर भण्डारीले मलाई कुट्ने, हाटबाट जाने, रक्सी खाने, निलाम गर्ने, असह्य बाँच्नलाई असह्य पारेको र बारम्बार बेदर्ता गरौँ भन्दा पनि नमानेको हुँदा निजसँग बिना अंश तेजबहादुर भण्डारीसँग अंश नलिकन छोडपत्र गरी पाऊँ भनेर उहाँले मुद्दा हाल्नुभएको छ।
दिनुभएको छ।
जबकि त्यो सबै कुरा झुटो हो। सत्य त के हो भने, र उहाँले त्यसमा भन्नुभएको छ म माइती घरमा आश्रय लिएर बसेको, त्यो घर माइतीको होइन, त्यो घर मेरो।
हजुर। हजुर।
मैले अफगानिस्तानमा आफ्नो लाइफ, आफ्नो ज्यान बाजी राखेर कमाएको सम्पत्तिले बनाएको घर हो।
हजुर।
अहिले उहीँ त्यहीँ बस्नु
जस्तो तपाईँले विदेशमा रहँदा कमाउँदाखेरि जेठो श्रीमतीलाई पठाउनु थियो पठाउँदैन?
पठाइनँ। मैले टोटल्ली जति कमाएको छु जति पनि कमाएँ टोटल्ली मेरो झापामा पैसा गएको छ र त्यसको सबै पैसा लिने मान्छे तारामाया राई हो।
के जेठी श्रीमतीले के पठाउनु भयो?
अब मान्छेबाट गल्ती हुन्छ हेर्नुहोस्, म पनि त्यही गल्तीमा परेँ, मैले गल्ती गरेँ।
हजुर।
58 सालमा मेरो बिहे भएको र 63 सालमा उता बिहे भएको र 63 सालपछि म बाहिर गएको र बाहिर गएपछि जति पनि पैसा छ मैले टोटल तारामाया राईलाई पठाएको।
तपाईँ नेपाल आउन जेठीसँग बस्दै बस्नु भएन? कुनै कान्छीसँग बस्नु?
म जस्तै 58देखि 63सम्म जेठीसँग हो, त्यस पछाडि टोटल कान्छीसँग बसेको।
टोटली कान्छीसँग।
हजुर,
जेठी श्रीमतीको अवस्था के छ त
जेठी श्रीमती मेरो एउटा बाबु पनि छ,
अहिले? कन्ट्याक्ट हुन्छ हुँदैन तपाईँ?
अहिले कन्ट्याक्ट छ, विगत 11 महिनादेखि म सँगै छु।
के भनिरहनु भयो त अहिले? तपाईँले त्यत्रो दुःख गर्नुभएछ, श्रीमतीलाई एक किसिमले धोकै दिएर कान्छी श्रीमती बिहा गर्नुभएछ होइन, विदेश गएर कमाएको सम्पत्ति नि कान्छीलाई पठाउनु भएछ र अहिले तपाईँ दुःख पर्नुभयो, जेठीसँग हुनुहुन्छ, के भन्नुहुन्छ यति बेला?
अहिले उसले केही पनि भनेको छैन, उहाँले अहिले केही पनि भन्नु पनि भएको छैन र भन्ने सायद त्यो भन्ने खालको महिला पनि होइन उहाँ।
हजुर
म उहाँलाई आदर गर्छु, उहाँलाई सम्मान गर्छु। एउटा नारी भएर 10-10 वर्षसम्म एउटा पुरुषले नहेर्दा पनि मेरो श्रीमानै हो भनेर बस्नु त सानो कुरा छैन नि सर। मैले बाबु जुन अहिले मेरो बाबु अहिले 14 वर्षको भयो, त्यो बाबु चाहिँ मैले 20 दिनको छोडेको बाबु।
हजुर हजुर। जस्तो यो सम्बन्धित निकायले हेरेर भनिरहँदाखेरि यो कानुनमा त कानुनले प्रमाण माग्छ, तपाईँसँग प्रमाण केही पनि नभएर पो हो कि कसरी बुझ्नुभयो तपाईँ? तपाईँमाथि किन चाहिँ उता झापाको प्रहरीले नि हेर्नु नल, यता जहाँ जति पनि न्यायको ढोका तपाईँले ढकढकाउनु भयो नि, त्यहाँबाट सुनवाई किन भएन त?
पक्कै पनि म एउटा त्यस्तो पुरुष हो जुन पुरुषसँग हरेक कुराको प्रमाण छ।
हजुर
ठिक छ, मान्छेको बोली बिक्छ, बोली बिक्छ, बोली बदलिन्छ, तर प्रमाण त बदलिँदैन।
हजुर
जहाँसम्म मैले बुझेको छु, मसँग प्रत्येक कुराको प्रत्येक बुँदाको प्रमाण छ मसँग, र कृत्य कागज होइन, मसँग प्रुफै छ र घटनाको पात्र म हो।
हजुर हजुर
मलाई चाहिँ कसैलाई यो मिडियामा गएर पपुलर हुनु पनि छैन। हेर्नुहोस्, मैले धेरै दबाएर राखेको हो।
हजुर हजुर
यो अहिले मसँग घटना भएको चाहिँ 72 सालदेखि हो र अहिले म किन 76 सालमा बाहिर मिडियामा आउँदैछु।
हजुर
यो अब म अलिकति तपाईँलाई के भन्न चाहन्छु भने, अति भएपछि यो सेप्टेम्बर 24 तारिकको दिन यो केन्द्रबिन्दु मिडिया ले चाहिँ मेरो भिडियो आउट गर्नुभयो।
हजुर
म समस्यामै परेको थिएँ र यो भिडियो 54 मिनटको बनेको छ र यसको भ्युवर्स लगभग 4,55,000 हेरिसक्नु भएको थियो। र त्यहाँको सिओ साहब हुनुहुँदो रहेछ विदुर खतिवडा सर, उहाँले मलाई कल गर्नुभयो दसैँपछि तिहार अघि।
हजुर
र उहाँले मलाई कल गरेपछि उहाँले मलाई के भन्नुभयो भने, भण्डारीजी तपाईँको भिडियो मेरो अफिसमा लोड भएको रहेछ, अहिले मलाई दबाब आइरहेछ, दसैँ अवधि नै दबाब आएको हो भिडियो हटाउनलाई, अब के गर्ने, यसमा त राजेन्द्र लिङ्गदेन सर र एलपीसँग लिम्बू पनि लाग्नु भएको छ भन्ने शब्द गर्नुभयो उहाँले फोनमा।
हजुर
म बानेश्वरमा भिडभाडमा थिएँ बसमा, र मैले उहाँलाई के भने, सर म त्यति क्लियर बुझिनँ, म हजुरको अफिसमै आउँछु भने। र भोलिपल्ट म अफिस जान्छु। अफिसमा गएर विद्युत सरले बन्द कोठामा कुरा गर्नुहुन्छ, उहाँको एउटा टिम छ 3-4 जनाको, र उहाँलाई मैले सोध्छु सर यो के के हो भनेपछि उहाँले के भन्नुहुन्छ भने, तपाईँको श्रीमती रवि लामिछानेको सर, पत्रकार रवि लामिछानेसँग गएको रे, उहाँले चाहिँ केन्द्रबिन्दु मिडिया विरुद्ध मुद्दा हाल्नु भनेर सल्लाह दिनुभएछ, त्यही अनुसार अहिले मलाई मुद्दा हाल्ने भन्दै हुनुहुन्छ श्रीमती, र तपाईँको सालो गजेन्द्र ताम्ली हाम्रो चरित्र हत्या भयो, यो भिडियो हटाइदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ। उहाँहरू दुईजना त छुट्टै, अब यसमा राजनीतिक दल पनि इन्भल्भ हुनुहुन्छ भन्नुभयो भने मैले भने को को हुनुहुन्छ सर, किन त, किनभने मेरो वास्तविक म पीडा भनेको हो, मैले कुरा बनावटी गरेको छुइनँ भनेपछि उहाँले के भन्नुहुन्छ भने मलाई यसमा राजेन्द्र लिङ्गदेन सरले यो भिडियो हटाउनलाई धेरै दबाब दिइराख्नु भएको छ मलाई, र यो भिडियोको कारणले मलाई झापा जान पर्ने भएछ अहिले, तपाईँको भिडियोले गर्दा मलाई राजेन्द्र सरले झापा बोलाउनु भएको छ भन्नुभयो। र मैले भने किन सर, म त वास्तविक अन्यायमा परे हो भनेपछि यसमा एलपी सावा लिम्बू हुनुहुन्छ, उहाँ झापा क्षेत्र नम्बर 4 को सामान्य सभासद पनि हो, म पनि आदर गर्छु उहाँलाई।
हजुर
उहाँको मुखबाट मैले सुने होइन, मैले विदुर सरको मुखबाट सुनेको शब्द हो यो। र त्यसपछि हेर्नुहोस्, म त अन्यायमा परेँ नि, मेरो भिडियो हटाइने भयो जस्तो लाग्यो। मैले उहाँलाई के भने, सर अब हजुरको अघिल्लो कदम के हुन्छ त, मेरो भिडियो हट्छ भन्ने शब्द उहाँले के भन्नु भने, तपाईँ यति ढुक्क रहनुहोस्, तपाईँको भिडियो कुनै हालतमा हट्दैन भन्नुभयो। तर वास्तविक त्यो भएन, वास्तविक त्यो भएन।
हट्दैन भन्नुभयो, हटाउनु भयो।
उहाँले त्यसो भन्नुभयो र उहाँ झापा जानुभएछ भोलिपल्ट।
हजुर
झापा पुगेकै दिनमा, पुगेकै छिनमा केही मिनटमा भिडियो हटाइयो।
हजुर
र म केन्द्रबिन्दु मिडियामा गएँ, अफिसमा सोधेँ, त्यहाँको स्टाफले मलाई के भन्नुभयो भने यो टप लेभलको कुरा हो, हामीसँग सम्बन्धित होइन, माथि नै कुरा गर्नुहोस् भन्नुभयो।
अब फेरि अलिकति तपाईँसँग सम्बन्धित कुराहरू, अहिले तपाईँको कान्छीसँग गफ हुन्छ कि हुँदैन?
हुँदैन, छैन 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 छैन।
गफ छैन, दोहोरो कुराकानी हुँदैन। कति बेला लास्ट समय तपाईँको के कुराकानी भयो?
मेरो जस्तै यो 75 सालको भदौ 19 गते मेरो उता कान्छी छोरी छन्, उसको बर्थडे पनि हो। र मैले भदौको 18 गते फोन गरेको थिएँ। मैले फोन गरेर छोरीलाई बोल्न खोज्दाखेरि छोरी रोइन्छ, स्कुल गएर चाहिँ। र बेलुका मसँग कुरा गराइयो, बेलुका म बोलेँ र छोरीसँग बोल्दाखेरि मैले छोरीलाई के भनेँ भने, छोरी तिम्रो भोलि बर्थडे हो, म तिम्रो बाबा टाढा छु, तिम्रो छोरीको बर्थडेमा बाबा आउनुपर्छ पर्दैन तिमी भन त, तिमीले आऊ भन्छ भने म जसरी नै आउँछु भनेपछि मेरो छोरीको शब्द एउटा मात्रै थियो, बाबा तपाईँ यहाँ नआउनु, मलाई फोन पनि नगर्नु। यो शब्द जब जति सुने मलाई मसँग अर्को स्टेप बोल्ने शब्दै भएन। मैले फोन राखेँ, फेरि 5 मिनटसम्म फोन गरेँ। त्यसपछि तारामाया राईले उठाउनु भयो। मैले उहाँलाई के भनेँ भने, ठिकै छ, छोरीले नआएछ भनेपछि म आउँदैन, म छोरीलाई भोलि 7000 पैसा पठाइदिन्छु, त्यो पैसाले भोलि छोरीलाई के किन्ने भनेर मैले पैसा पठाएँ तारामाया राईको नाममा। र त्यसपछि मेरो कन्ट्याक्ट छैन अहिले। त्यसपछि मैले पनि कल पनि गरेको छुइनँ, उताबाट पनि कल आएको छैन।
अहिले यत्रो मिडियामा आइरहँदाखेरि पनि उहाँले कुनै रेस्पोन्स गर्नु भएन।
छैन, उहाँ गलत हुनुहुन्छ, मेरो आत्माले भन्छ गलत हुनुहुन्छ, यो मसँग जति प्रमाण छ त्यसले भन्नुहुन्छ गलत हुन्छ। र अर्को ठुलो गलत उहाँ कहाँनिर हुनुहुन्छ भने, मैले वास्तविक मेरो जीवनमा मैले भोगेको घटना चाहिँ भिडियोले बाहिर निकाल्दाखेरि उहाँले चाहिँ दसतिर पावर लगाएर त्यो भिडियो किन हटाउनु भयो, उहाँ मिडियामा आएर किन बोल्न सक्नु भएन? यो प्रुफै प्रुफ, प्रमाण यहाँभन्दा ठुलो हुँदैन। हेर्नुहोस्, हो भोलि गएर आउनुहुन्छ होला उहाँ, उहाँ आए पनि उहाँको प्रत्येक शब्दको खण्डन गर्ने मसँग प्रुफ छ, प्रमाण छ। हेर्नुहोस्, किनभने मलाई झुट बोल्नु छैन, म सत्यमा सत्य बोल्ने मान्छे हो, सत्य नै बोलिरहेको छु। र उहाँले केन्द्रबिन्दुको भिडियो हटाउनु भयो र अहिले लगभग लगभग 20-25वटा मिडियामा मेरो भिडियो आउट भएको छ। अहिलेसम्म उहाँ बाहिर आउनुभएको छैन, किन आउनुभएको छैन यो मलाई थाहा छैन, मसँग कन्ट्याक्ट गर्नु भयो।
जस्तो अब पछिल्लो समय चाहिँ तपाईँले कानुनी रूपमा के प्रोसेस चाल्नुभयो?
अब उहाँले मलाई मुद्दा हाल्नुभयो, मैले प्रत्युत्तर गरेँ र उहाँको
हजुर, तपाईँले हालेको मुद्दाको सुनाइ भएन?
यो अब झापा जिल्ला अदालतमा यो मुद्दा चाहिँ विचाराधीन छ र तारिखमा मलाई महिनामा एकचोटि बोलाइन्छ।
हजुर,
म अस्ति 6 गते नै गएर आएको र यो 9-10 गते म जाँदैछु होइन, तारिखमा जाने हो। अब यसको प्रोसेस कति छ, अहिले 16 महिना भयो मेरो मुद्दा चलेको। अब यो भोलि के हुन्छ मलाई आइडिया छैन हेर्नुहोस्। र उहाँले आफ्नो नाउँमा भएको जग्गा सबै बेच्नुभएको छ, कति जग्गा बेच्नुभएको छ।
त्यो सम्पत्ति रोक्न मिल्थेन? तपाईँले त्यो मुद्दा चलिरहेको बेला त सम्बन्धित व्यक्तिको सम्पत्ति रोक्न मिल्छ, त्यो लागु त्यतातिर लाग्नुभयो?
त्यो यस्तो भयो, कस्तो भयो भने उहाँले जतिखेर पहिलो मुद्दा दर्ता गर्नुभयो त्यसको एक हप्ता 10 दिन अगाडि उहाँले सबै जग्गा बेचेको देखिन्छ। जग्गा अहिले नम्बरी जग्गा उहाँसँग छैन, सबै बेच्नु भएको छ। र मैले बुझेअनुसार कति त आफ्नै आफन्तको नाममा नामसारी पनि गर्नुभएको र जुन स्कुलको सेयर कुरा गर्दैछु सेयर पनि अरूलाई अर्कै नाममा सारिसक्नु भएको छ। र त्यस पछाडि मैले अहिले जसले जग्गा किन्यो उहाँहरूलाई मुद्दा हाल्दैछु र जग्गा रोकामा छ अहिले, जसले किन्नु भएको छ जग्गा रोकामा छ अहिले। तर तारामाया राईको नाममा भएको जग्गा होइन, उहाँले जसलाई बेच्नुभयो त्यो जग्गा रोका छ अहिले। र हेर्नुहोस्, अब म वास्तवमा पीडित मान्छे हो, म अहिले एकछिन हजुरलाई प्रमाण पेस गर्छु, मसँग यस्ता प्रमाण छन्। तारामाया राई महिला, म महिलालाई आदर गर्ने मान्छे हो, म अझ पनि उहाँलाई तपाईँ नै भन्छु, उहाँले तँ भने म तपाईँ भनेर आदर गर्छु। उहाँ समाजसेवी पनि हो, समाजसेवी नभए उहाँ राप्रपा जस्तो गरिमामय पार्टी हो नि त, त्यसको महिला सदस्य कसरी चुनिनु भयो? र समाजमा एउटा महिला सञ्जाल भन्ने संस्था छ, महिला सञ्जालले त महिलालाई न्याय दिने संस्था हो नि त, त्यहाँको सचिव पनि हुनुहुन्छ र कन्काई वाणिज्य सङ्घको सदस्य पनि हो उहाँ, हालै निर्वाचित। र यति भनिरहँदा यी तिनवटा पोस्टमा बसेर तारामाया राईले सबै गलत काम गर्दै हुनुहुन्छ, सबै गलत, उहाँ सही केहीमा नि हुनुहुन्न। मैले ठिक छ, मलाई त रिस उठेर मैले गलत बोलेँ होला नि, मसँग प्रमाण छ, म प्रमाण देखाउँछु हजुरलाई होइन। तारामाया राई उहाँले चाहिँ मलाई मुद्दा हाल्ने बेदर्ता गर्दैन भनेर र ठिक एक वर्ष अगाडि उहाँले झापा गाउँपालिका वार्ड नम्बर 6 मा गएर वडा कार्यालयमा गएर के भनेर निवेदन दर्ता गर्नुभएको छ भने वैवाहिक सम्बन्ध नाता प्रमाणित नगर्ने भनेर गर्नुभएको छ। अब हेर्नुहोस्, एक वर्ष अगाडि नाता प्रमाणित गर्दैन भन्नुहुन्छ, एक वर्षपछि बेदर्ता गर्दैन भनेर मुद्दा हाल्नुहुन्छ। र त्योभन्दा नि 4-5 वर्ष अगाडि 2070 सालमा जब म बाहिर विदेशमा छु त्यतिखेर उहाँले बिना मेरो अनुमति, बिना मेरो उपस्थिति उहाँले नाता प्रमाणित गर्नुहुन्छ। अब भन्नुहोस् हजुरले कति बुझ्नु भयो, नाता प्रमाणित कुन आधारमा दिने त? जसको बेदर्ता छैन, जसको नातै खुल्या छैन नि नाता प्रमाणित गर्छ, उहाँले बनाउनु भएको छ तारामाया राई।
नाता प्रमाणित लिइसक्नु भयो? त्यो कसरी हुन्छ? तपाईँ नभए पनि सम्भव हुन्छ, हुँदो रहेछ।
त्यो चाहिँ हजुरहरूले मलाई भन्दा पनि सम्बन्धित निकायमा बुझ्दा राम्रो।
तपाईँ त्यहाँ त्यसको विरुद्ध जानुभयो भने त, जस्तो जहाँबाट उहाँले नाता प्रमाणित गर्नुभयो, कुन आधारमा मेरो नाममा नाता प्रमाणित गरियो भनेर तपाईँले सोध्नु भएन त?
मैले यहाँहरूलाई अघि नै विनम्र गरेँ, त्यो ठाउँ यस्तो ठाउँ हो जहाँ तेजबहादुर भण्डारी सत्य बोल्दा असत्य हुन्छ, तारामाया राई चाहिँ असत्य बोल्दाखेरि सत्य हुन्छ। हेर्नुहोस्, वास्तविक यही नै हो, मैले भोगेको पीडा छ नि त त्यहीँ।
भनेपछि उहाँले त्यहाँको राजनीतिक दलको पावरले शक्तिमा आडमा तपाईँमाथि अन्याय गर्नु।
अब म हेर्नुहोस्, यो तोकेर राजनीति पनि भन्दिनँ, तोकेर प्रशासन पनि भन्दिनँ होइन।
हजुर
उहाँले कसरी गर्नुभएको छ यो चाहिँ मैले भन्दा पनि खुलेर उहाँले बोल्दा राम्रो हुन्छ कि होइन। अब म हजुरलाई प्रमाण देखाउँछु।
हजुर हजुर।
अघि नै कुरा गरेँ, यो नाता प्रमाणित हो। मेरो बुझाइ गलत हुनसक्छ, मेरो बुझाइअनुसार सबैभन्दा पहिला बेदर्ता हुन्छ, बेदर्ताको आधारमा नाता प्रमाणित हुन्छ। मैले बुझेको है, हुन त म गलत पनि होला यसमा। यो 2067 साल 9 महिना 16 गते गरेको देखिन्छ। यसमा निवेदक तारामाया राई भण्डारी, हेर्नुहोस् यो उहाँले गर्नुभएको।
यो कागज तपाईँले चाहिँ कसरी गर्नुभयो?
यो मसँग छ। जस्तै उहाँले यो फेरि यो अघि खोलेँ मैले, यो कागज चाहिँ यो ओरिजिनल पेपर हो। हेर्नुहोस्, यो 70 सालमा गर्नुभएको छ, मैले लगभग लगभग 72 सालको अन्तिममा भेटेको। यो उहाँले के को लागि गर्नुभयो, के प्रयोजनलाई गर्नुभयो मलाई थाहा भएन। यो यहाँ देख्नुहुन्छ कति फोल्डिङ छ यो त पछाडि हेर्दा ठ्याक्कै थाहा हुन्छ। यो लेमिनेसन मैले पछि गरेको हो। यो यसरी पट्याएर उहाँले आफ्नो सलमा पोको पारेर दराजभित्र राखेको अवस्थामा भेटेको मैले। जतिखेर यो भेटेँ मलाई पनि अचम्म लाग्यो र त्यस पछाडि मैसँग छ यो। र यो उहाँले हालेको मुद्दा 4 कपीको छ। अब हेर्नुहोस्, यसमा उहाँले के भन्नुभएको छ भने बारम्बार बेदर्ता गरौँ भन्दा मान्नु भएन, मलाई अपमानित गरियो, अवहेलित गरियो, पिटियो र साउन 15 गतेदेखि मलाई घरबाट निकाल्नुभयो, माइती घरमा आश्रय लिएर बसेको छु भन्नुभएको छ। मेरो घरमा बसेर तल भाडामा दिएर माथि मेरै घरमा बसेर भाडा उठाएर खाएर यो कतिसम्म सही हो यो तारामाया राई? यो मैले यो मेरो विपक्षी वकिल डिकबहादुर बुढाथोकीको नाममा दिएको निवेदन हो। उहाँले मलाई साह्रै टर्चर गरेर यो 2 पेजको छ र यसमा सबै कुरा खुलाएको छ। मलाई यो वकिलले यस्तो गर्यो उस्तो गर्यो। सम्भवतः यो झापा जिल्लामा वकिल विरुद्ध निवेदन दिने म पहिलो व्यक्ति होला। यो मेरो बसाइसराई हो, शरणामती गाविस, जतिखेर गाविस थियो। म चाहिँ मलाई राम्रो याद छ, हेर्नुहोस्, म 2063 सालमा बसाइसराई गएको हो, तर यसमा 2055 साल लेखिएको छ। यसमा पक्कै त हेर्न सक्नुहुन्छ तपाईँले, यसमा घरमुली लेखेको छ। मलाई सबै मैले भनेर गरेँ होइन, उहाँहरूले कसरी मिलाइदिनु भयो मलाई थाहा भएन, तर मेरो अब उपस्थितिमा भएको यो चाहिँ। र यो मेरो छोरीको जन्म दर्ता, यो मैले गराएको। हेर्नुहोस्, म ओडामा गएँ, मेरो ओडा र मेरो घर जस्तो रोड वारी रोड पारी हो, त्यहाँ गएर मैले डिस्कस पनि गरेँ यो कुरामा। मैले उहाँलाई के भने भने सबैभन्दा अगाडि हाम्रो बेदर्ता गरिदिनुहोस्, त्यस पछाडि मात्रै जन्मदर्ता भन्ने शब्दमा उहाँहरूले नाम नतोकौँ। त्यहाँका मान्छेले मलाई के भन्नु भने तपाईँलाई अप्ठ्यारो पर्दैन, गर्ने हामीले हो, तपाईँहरूको बेदर्ता नभए हामी जन्मदर्ता गरिदिन्छौँ भनेर गरिदिनु भएको। यो मेरो नोबेल ब्याङ्कको है भने मैले पैसा पठाएको ब्याङ्क स्टेटमेन्ट हो। यो लगभग 16 पेजको छ। यसमा 50 देखि 51 लाखको ट्रान्जेक्सन देखिन्छ यसमा चाहिँ।
भनेपछि सबै तपाईँले श्रीमतीको नाममा पठाउनु भएको थियो?
हजुर, यो अघि भने मैले यो खाता मेरो नामको हो, तर मैले सिग्नेचर अथोरिटी भनेर श्रीमती वाइफ भनेर दिएको छु। म हजुरलाई पेज गर्छु। तर यो सिग्नेचर अथोरिटी हो, यो नोबेल ब्याङ्कमा मैले सिग्नेचर अथोरिटी दिएको वाइफ भनेर। यो ब्याङ्कको म्यानेजरलाई सोद्धाखेरि उहाँलाई यसो गर्नुभएको। र मलाई यो जस्तै कम्पनीले यस्तो केस भइकन मेरो म्यानेजिङ डाइरेक्टर युके नेसनालिटीको हुनुहुन्छ, उहाँले पठाउनु भएको लेटर हो। यसमा बकाइदा लेखेको छ म कतिबाट कतिसम्म कुन कम्पनीमा थियो र मेरो बेसिक स्यालेरी कति हो भन्ने कुरा यसमा देखिन्छ। र मैले अघि भने हजुरलाई यो एउटा ठाडो कागजको भरमा, यो यही एउटा कागज हो, फेरि सबै झुटो। यो कागजको भरमा इलाका प्रहरी कार्यालय कुमारखोतको सैसाबको कमान्डमा आएर मलाई राति 11 बजे उठाएर लगिन्छ, रातभरि चौकीमा राखिन्छ। र मेरो सालो गजेन्द्र ताम्ली सरले मलाई कुट्दाखेरिको यो मैले दर्ता गराएको सिडिओ कार्यालयमा दर्ता छ, यो 2 पेजको छ यो।
हुन्छ, जस्तो प्रमाण हेऱ्यौँ हामीले होइन, तपाईँले यी सब सम्पूर्ण प्रमाण लिएर कुनै कानुन व्यवसायीसँग देखाएर अब म कसरी अगाडि बढ्दा मैले न्याय पाउन सक्छु भनेर परामर्श लिनु भएको छ?
हेर्नुहोस्, परामर्श मैले धेरै ठाउँमा लिएँ। अब यो परामर्श लिने क्रममा अहिले मेरो त केस त विचाराधीन छ होइन, भोलि के हुन्छ मलाई पनि थाहा छैन। र मेरो आत्माले भन्छ, हेर्नुहोस्, यो अदालतभन्दा तल्लो निकाय छ नि, कहीँबाट मैले न्याय पाएको छैन। किनभने मसँग यति प्रुफ हुँदा त मैले न्याय पाएको छुइनँ भने जोसँग प्रुफ छैन, जो मान्छे सही छ उसलाई चाहिँ गलत साबित गरिन्छ भने त सोझै गरिन्छ। हेर्नुहोस्, किनभने मसँग प्रुफ हुँदा पनि म गलत छु अहिले। अब अदालतमा, सामान्य अदालतमा मेरो केस छ, अब अदालतले कस्तो फैसला दिनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
हुन्छ, अब अदालतको फैसला कुर्दै हुनुहुन्छ तपाईँ।
र यो यस्तो हजुर, यो यस्तो निवेदन हो यो महिला सञ्जालमा।
हजुर,
र यो दोस्रो चाहिँ इलाका प्रहरी कार्यालय कुमारखोद, र अर्को पेज पनि त्यहीँको। यति यो ठाडो निवेदनको भरमा मलाई रातको 11 बजे लान सक्ने प्रहरी सरहरूले यो निवेदनको भरमा दिउँसो ल्याएर छलफल पनि गराउन सक्नु भएन। हेर्नुहोस्, कानुन कहाँ छ त? न्याय त पाएको छैन।
भनेपछि यी सम्पूर्ण प्रक्रिया तपाईँले अदालतमा मुद्दा जानुभन्दा अगाडि गरेको कुराहरू होइन?
हेर्नुहोस् हजुर, यो तपाईँको यस्तो भयो, जस्तै उहाँले मुद्दा मलाई 75 साल भदौमा हाल्नुभयो र मुद्दा पनि उहाँ हाल्ने, मलाई बारम्बार पुलिस ल्याएर थुनाउने नि उहाँले गर्दै हुनुहुन्छ।
हजुर।
अब यो मुद्दा पनि हाल्ने, अब उहाँलाई सबै छुट भयो, किनभने उहाँ त वरिष्ठ नेता हुनुहुन्छ नि त, उहाँले जे भन्यो त्यही हो नि त, फरक त्यति मात्र हेर्नुहोस्।
अब यो कालखण्डमा आएर तपाईँको भनाइ के रहन्छ कान्छी श्रीमतीलाई छोटो गरौँ अनि हामी अन्त्यमा गरौँ।
ल हेर्नुहोस्, अब जस्तै मैले अघि भने यो उहाँले चाहिँ 2074 साल 5 महिना 28 गते यहाँ के लेखेको छ यहाँ सुन्नुहोस्। अब यो कानुन कहाँ छ त हाम्रो देशमा? अब यसमा विषय वैवाहिक सम्बन्ध नाता प्रमाणित नगर्ने बारे। ल हेर्नुहोस्, उनी यस्तो एउटा महिला हुन्, मलाई चाहिँ अदालतमा बेदर्ता गर्दैन भन्ने र एक वर्ष अगाडि उहाँ चाहिँ नाता प्रमाणित नगर्ने भनेर फेरि निवेदन दिने, दर्ता भएको छ यो वडाका 6 नम्बर वडामा। र त्यस पछाडि फेरि अब बारम्बार मुद्दा पनि हाल्ने, फेरि गाउँपालिकामा यस्तो निवेदन पनि हाल्ने। ल हेर्नुहोस्, यो चाहिँ कति 2075 सालमा हालेको देखिन्छ यो। भनेपछि यो प्रमाणले जसले हेरिरहनु भएको छ यो प्रमाणले भन्छ उहाँ गलत हुनुहुन्छ, उहाँ सही कहाँ हुनुहुन्छ त? सही त उहाँ पक्कै पनि हुनुहुन्न। र यो सबै गलत गर्ने मान्छेलाई कसले बचाउँदैछ अरे? भनेपछि हामीले न्याय पाउने कहाँबाट? वडाबाट मैले पाइनँ, गाउँपालिकाबाट मैले पाएको छैन, प्रहरी इलाका प्रहरी कार्यालयबाट पाएको छैन।
भनेपछि तपाईँलाई अदालतको अब आश छ।
र अलिकति अदालत त सम्मानीय अदालतमा विचाराधीन छ, सायद भोलि मैले न्याय पाउँला नपाउँला आफ्नो ठाउँमा छ, र म चाहिँ आशपछि छु, पक्कै पनि मैले न्याय पाउँछु भनेर। र यो सबै भइरहँदा हेर्नुहोस्, एउटा म मिडियालाई सम्मान गर्ने मान्छे, मैले धेरै कुराहरू बुझेको थिएँ होइन, मिडियाले त पक्कै केही गर्छ, यो आश ममा पनि थियो। झापामा मैले नाम लिन्न, यो अति भएपछि झापामा 2-3टा मिडियामा मैले उहाँको खुट्टा मात्रै ढोग्न बाँकी छ। हेर्नुहोस्, म साह्रै अन्यायमा परेँ, यो न्युज निकालिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो पर्दैन, म अन्यायमा छु, झापाकै केस हो यो, म कता जानु, तपाईँले मलाई हेल्प गर्नुहोस् भनेर धेरैचोटि धाएँ। तर मलाई दियो झुटो आश्वासन। मेरो सुनवाई मिडियाले किन गर्नु भएन? म सबै मिडियालाई दोष लाउन चाहन्न। झापामा केही मिडिया हुनुहुन्छ जसले मेरो कुरा सुनेर मेरो पीडालाई बुझिदिनु भएन, मलाई दुःख लागेको छ। हेर्नुहोस्, मिडियाले त उजागर गरिदिनु पर्ने हो नि। ठिक छ, भोलि मिडियाले बाहिर मात्रै निकाल्दै भयो भने म गलत थिइनँ, म सजाय खान तयार थिएँ नि, तर त्यसो गरिदिनु भएन। हेर्नुहोस्, र भैताउरिएको अवस्था म काठमाडौँमा छु अहिले। हो, मेरो एक तरिकाले भिडियो भाइरल भएको छ, तर म खुसी छुइनँ। हेर्नुहोस्, मेरो चाहिँ कहिले पनि उद्देश्य भिडियो भाइरल पार्ने होइन। म वास्तविक अन्यायमा छु, म एउटा महिलाबाट पीडित भएको पुरुष हो र मैले न्याय पाउनुपर्छ। र मैले बोलेको शब्दले समाजमा धेरै पुरुषहरूले धेरै कुरा सिक्नुहुन्छ र भोलि मलाई जति घटना घट्या त्यो घटना अरू पुरुषलाई नघटोस् भन्ने मात्र हो एउटा मेरो।
यसरी तपाईँ मिडियामा छाइरहँदा केही व्यक्तिहरू आउनुभएको तपाईँलाई, म पनि यस्तै छु, म आइरहेको थिएँ, तपाईँले गर्नुभयो ठिक गर्नुभयो भन्ने किसिमले?
जस्तै यो आधिकारिक रूपमा हुनुहुन्न, फेसबुकमा र मलाई धेरैले फोन पनि गर्नुभयो, म पक्कै पनि तपाईँ जस्तो पीडित, तपाईँले आँट गर्नुभयो, तपाईँमा हिम्मत छ, हामी पनि तपाईँको सहयोगमा बाहिर आउन चाहन्छौँ भन्नेको सङ्ख्या चाहिँ बढ्दैछ।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा मेरो भन्ने एउटै शब्द छ, हेर्नुहोस्, म वास्तविक अन्यायमा परेको व्यक्ति हो, म पीडित छु। जसले भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस्। हेर्नुहोस्, म वास्तविक अन्यायमा छु। मैले यति भइरहँदा पनि दबाउन खोजिँदैछ। म काठमाडौँको ठाउँमा रातको 3 बजे उठेर कालीमाटीबाट सब्जी ल्याएर मैले बाटामा तरकारी बेच्दा पनि यो सबै प्रुफले एउटा मलाई के हुन्छ भने पक्कै पनि वास्तविक म सुरक्षितै छुइनँ। अब मलाई कुनै पनि बेला, कुनै पनि दिन, कहीँ पनि जे पनि हुनसक्छ। हेर्नुहोस्, र मलाई घटना घटाउने, म प्रति आक्रमण गर्ने एउटै व्यक्ति हुनुहुन्छ, म नाम तोकेर खुलेर भन्छु, तारामाया राई भण्डारी। किनभने उहाँ हो पहिलेदेखि मलाई दबाउन खोज्ने, मलाई पिटाउन खोज्ने, परपुरुष ल्याएर कुटाउने, आफ्नै भाइलाई ल्याएर कुटाउने, यति गर्ने मान्छेले मलाई भोलि केही नगर्ला भन्न म सक्दै सक्दैन। हेर्नुहोस्, यो वास्तविक कुरा भन्दैछु, मेरो आत्माले भन्छ तारामाया राई गलत हुनुहुन्छ।
हस्, यहाँले अदालतमा यहाँको मुद्दा विचारिन्छ, पक्कै पनि अदालतले यसपछि निर्णय गर्नेछ, यही आशा गरौँ।
हस्, धन्यवाद। जति पनि यहाँ मिडियाकर्मीहरू आउनुभएको छ, म एकदमै आभारी छु। हेर्नुहोस्, र एउटा कुरा म अर्को पनि भन्न चाहन्छु, हाम्रो एउटा हल्ला छ, के हल्ला छ भने नि, मिडियाले पैसा खान्छ अरे, मिडिया चाहिँ मासु भातमा बिक्छ अरे।
भन्ने जुन छ नि, यो चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि मिडिया जसले त्यस्तो कुरा गर्नु यो सबै गलत हो। मिडिया एउटा यस्तो साथी हो जसले पक्कै पनि जो पीडित हुनुहुन्छ उहाँलाई पक्कै हेल्प गर्नुहुन्छ। र अहिलेसम्म मैले लगभग लगभग 20वटा मिडियामा मेरो इन्टरभ्यू मैले दिइसकेँ, इन्टरभ्यू त नभनौँ मेरो दुःख वेदना पोखिसकेँ र कुनै पनि मिडिया साथीले मसँग अहिलेसम्म 1 रुपियाँ लिनु भएको छैन र उल्टो उहाँहरूले मलाई खाजा खुवाउनु भएको छ, सम्मान गर्नुभएको छ र मिडियालाई म पनि सम्मान गर्ने व्यक्ति।